यदि तपाईँ खरिदारको तयारी गर्दै हुनुहुन्छ, नासोको तयारी गर्दै हुनुहुन्छ, अफिसरको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि र जुन भिडियोले तपाईँलाई 100% सपोर्ट गर्नेछ र तपाईँ 100% पास हुने ग्यारेन्टी पनि म दिन्छु। र योबाट मैले आजको भिडियो पढाउनेबाट आज जुन कुरा सिकाइरहेको छु त्यहाँबाट तपाईँलाई 25 नम्बरको त 100% फर्स्ट फर्स्ट। दर्शकवृन्द, कस्तो प्रश्न होला त्यस्तो? अब भने भिडियोलाई ढिला नगरिकन लागिहालौँ। आजको भिडियोमा हामी चाहिँ ब्रह्माण्ड सम्बन्धी कुराकानी गर्नेछौँ। ब्रह्माण्ड सम्बन्धी हामीले कुन कुन कुरा पढ्नुपर्छ आजको भिडियोमा यो जानकारी गराउनेछौँ। हामीले आजको भिडियोमा सूर्य र सौर्य परिवारको बारेमा, यसको परिभाषा हैन, यसको कहिले उत्पत्ति भयो, कसरी बन्यो, यो विषयमा कुराकानी गर्नेछौँ र ग्रहहरू कतिवटा छन् त्यसको बारेमा कुराकानी गर्नेछौँ। र साथसाथै हामी के पनि कुराकानी गर्नेछौँ भने अनि शिशु ग्रह भयो हैन, अनि क्षुद्र ग्रह, सूर्य र सौर्य ग्रह 8 प्रकारका छन्, पुष्य तारा र धूमकेतु, यो बारेमा हामी जानकारी गराउनेछौँ हैन। अब सूर्य भनेको के हो हैन, सूर्य ग्रह भनेको के हो र ब्रह्माण्ड के हो हैन, यसको विषयमा हामी कुराकानी गरौँ। सूर्य, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, तारामण्डल, तारापुञ्ज आदिको समूहलाई नै ब्रह्माण्ड भनिन्छ। तपाईले हातमा कापी र कलम लिएर बसिरहनु भएको छ भने यो कुरालाई लेखिहाल्नुहोस् है त, किनकि यो तपाईको लागि निकै नै महत्त्वपूर्ण रहनेछ। ब्रह्माण्ड भनेको के हो भने सूर्य, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, तारामण्डल, तारापुञ्ज आदिको समूहलाई नै ब्रह्माण्ड भनिन्छ। अध्ययन गर्ने शास्त्र, ब्रह्माण्डको अध्ययन गर्ने शास्त्र सबभन्दा पहिला कसले गरेका थिए भने कस्मोलोजी, राइट, कस्मोलोजी है। तपाईले यहाँ आवाज यता सरी तपाईले यहाँ लेखेको कुरा तपाईले बुझिरहनु भएको छैन भने मेरो आवाजलाई सुन्नुहोला र लेख्नुहोला है त। ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ है। अनि अन्तरिक्ष विज्ञान, यसको बारेमा हामी तीनटा विज्ञानहरू छन् हैन, अन्तरिक्ष विज्ञान, अन्तरिक्षविद र ज्योतिष विज्ञान गरेर चाहिँ हामी यसको बारेमा तीनवटा बारेमा कुराकानी गरौँ। अब एयु एस्ट्रोनोमिकल युनिट हैन, एयु एस्ट्रोनोमिकल युनिट भनेको के हो? विभिन्न खगोल पिण्डहरू बीचको दूरी मापन गर्ने युनिट नै के हो? एस्ट्रोनोमिकल युनिट, राइट। तपाईले बुझ्नु भएको छ होला, विभिन्न खगोल पिण्डहरू बीचको दूरी मापन गर्ने युनिट भनेको के हो त? एस्ट्रोमिटर हो, राइट। अनि 1 एयु बराबर कति हुन्छ? राइट, 1 एयु बराबर 14,95,97,870 किलोमिटर हुन्छ है। यो कुरा तपाईले बुझ्नु होला। तपाईले प्रश्न गर्न सक्छ 1 एयु बराबर कति हुन्छ भने तपाईलाई प्रश्न आयो भने तपाईले यसको जवाब चाहिँ 1 एयु बराबर 14,95,97,870 किलोमिटर हुन्छ हैन। 1 एयु भनेको के हो भने सूर्य र पृथ्वी बीचको दूरी, औसत दूरी पत्ता लगाउनलाई के हुन्छ? 1 एयु हुन्छ। 1 एयु भनेको के हो भने सूर्य र पृथ्वी बीचको दूरी, औसत दूरी पत्ता लगाउने यन्त्र हो एयु भनेको, राइट। अनि त्योसँगै हामी प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ तपाईलाई प्रश्न आउनेछ यसरी, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्ने गर्छ है त। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्ने गर्छ। प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ? तपाईलाई प्रश्न आउनेछ, प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ? प्रकाशले एक वर्षमा 95 खर्ब किलोमिटर दूरी पार गर्ने गर्छ, राइट। अनि त्यस्तै गरी यसको सिद्धान्त चाहिँ big bang theory, right, big bang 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 THEORY theory है त। सन् 1931 मा पत्ता लागेको थियो। बिग बङ थ्योरी भनेको सन् 1931 मा पत्ता लागेको थियो। तपाईलाई प्रश्न कस्तो आउनेछ भने बिग बङ थ्योरी कहिले पत्ता लागेको थियो भनेर प्रश्न आउन सक्छ। यसको 1931 मा पत्ता लागेको थियो भनेर तपाईले जवाब दिन सक्नुहुन्छ। र त्यस्तै गरी पत्ता लगाउने वैज्ञानिक को हुन्? पत्ता त लागेको थियो, 1931 मा पत्ता लागेको थियो भने यसलाई कसले पत्ता लगायो भन्ने प्रश्न आउन सक्छ। पत्ता लगाउने व्यक्ति चाहिँ GEORG Georgi Lemaître, LEMAITRE, है त। नामाङ्कन गर्ने व्यक्ति को हुन् त? यो चाहिँ बिग ब्याङ थ्योरी नामाङ्कन गर्ने व्यक्ति चाहिँ Fred Hoyle, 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 Fred Hoyle है त। Fred Hoyle, FRED HOYLE, Fred Hoyle। ल, नामाङ्कन गर्ने व्यक्ति को हुन्यो? फ्रेड होइल है त। यस सिद्धान्तले ब्रह्माण्ड फैलिँदै जान्छ भन्ने कुरा पत्ता लगाएको थियो। अब बिग ब्याङ थ्योरीको सिद्धान्तले चाहिँ के कुरा पत्ता लगाएको थियो भन्नुहुन्छ भने ब्रह्माण्ड फैलिँदै जान्छ भन्ने कुरा पत्ता लगाएको थियो है त। ब्रह्माण्डको उत्पत्ति सम्बन्धी सबैभन्दा मान्यता प्राप्त गरेको बिग ब्याङ थ्योरीले। अनि त्यसपछि नेबुला परिकल्पना। नेबुला परिकल्पना भनेको चाहिँ यो सूर्यको सबैभन्दा पहिला सूर्य पत्ता लगाउँदाखेरि राखिएको नाम हो, वैज्ञानिकले राखेको नाम चाहिँ नेबुला परिकल्पना है त। यो नेबुला परिकल्पना पत्ता लगाउने वैज्ञानिकको हुन् त एमानुएल कान्त है त। यो नेबुला परिकल्पना पत्ता लगाउने वैज्ञानिकको हुन् त एमानुएल कान्त हुन्। कहिले पत्ता लगाएका थिए भनेर प्रश्न आउन सक्छ है त। त्यसपछि जवाब दिनु पर्यो, कहिले पत्ता लगाएका थिए त? सन् 1855 मा चाहिँ पत्ता लगाएका थिए है त। कहिले पत्ता लगाएका थिए त? सन् 1855 मा पत्ता लगाएका थिए है। अनि ब्रह्माण्ड कसरी बनेको थियो? नेबुला परिकल्पनाले चाहिँ अब छुट्टा छुट्टै परिभाषा दिनुभएको छ नि त सबैले। अब नेबुला परिकल्पनाका अनुसार चाहिँ ब्रह्माण्ड चाहिँ विभिन्न ग्यासहरूबाट हैन, धुलोका कणहरू मिसिएर खुम्चिँदै जाँदा चाहिँ ब्रह्माण्ड बनेको भनेको छ है त। विभिन्न ग्यास र धुलोका कणहरू मिसिँदै गए र त्यसपछि खुम्चिँदै गए र खुम्चिँदाखेरि के बन्यो त? ब्रह्माण्ड बन्यो। कसले भनेका हुन्? नेबुला परिकल्पनाले हैन। अब तपाईँले टक्क यो हेर्नुहोला अथवा स्क्रिनसट हान्नुहोला र तपाईँले यहाँ लेखेको कुरा देखिरहनु भएको छैन भने तपाईँले मेरो बोलेको कुरालाई तपाईँले मध्यनजर गरेर तपाईँले यसरी पढ्न सक्नुहुन्छ है त। अब हामी कुराकानी गरौँ लेप्लेसको सिद्धान्त हैन। लेप्लेसको सिद्धान्त विभिन्न ग्यासीय र निहारिकाबाट ब्रह्माण्ड बनेको। लेप्लेसका अनुसार के भनेका छन् त? उनले चाहिँ ब्रह्माण्ड कसरी बनेको हो भन्दाखेरि विभिन्न ग्यासीय र निहारिकाबाट ब्रह्माण्ड बनेको उनले पत्ता लगाएका छन्। अनि सूर्यको बारेमा कुरा गरौँ। सौर्यमण्डलको सबैभन्दा ठुलो र चम्किलो तारा कुन हो भनेर प्रश्न आउन सक्छ तपाईँलाई। सौर्यमण्डलको सबैभन्दा ठुलो र चम्किलो तारा कुन हो भनेर प्रश्न आयो भने त्यति बेला तपाईँले जवाब चाहिँ सूर्य लगाउनुहोला है त। यसको आकार पूर्ण रूपमा गोलो नभएको, यसको आकार कस्तो छ प्रश्न आउन सक्छ। पूर्ण रूपमा चाहिँ गोलो छैन। सूर्य कुन रङको छ? सूर्य चाहिँ कुन रङको हुन्छ? यहाँबाट हेर्दाखेरि त खै कस्तो रातो रातो देखिन्छ नि हैन, तर यसको रङ भनेको हल्का पहिलो टाइपको छ, धेरै पहिलो पनि हैन, हल्का पहिलो टाइपको चाहिँ यसको चाहिँ के छ, रङ रहेको छ। त्यस्तै यसमा सूर्यबाट पाइने ग्यास कुन हो, कुन ग्यास सूर्यबाट पाइन्छ हैन, र कति पर्सेन्ट पाइन्छ भन्ने प्रश्न पनि सोध्छ। सूर्यबाट चाहिँ हाइड्रोजन र हेलियम गरेर दुईटा ग्यासहरू मिल्छ, जसमा चाहिँ हाइड्रोजनमा चाहिँ 71% मिल्छ भने हेलियममा चाहिँ 27% चाहिँ के हुन्छ, ग्यास पाइन्छ। सूर्यको सतहलाई के भनिन्छ प्रश्न आउन सक्छ। सूर्यको सतहलाई चाहिँ फोटोस्फियर भनिन्छ है त। सूर्यको सतहलाई फोटोस्फियर भनिन्छ, PHOTOSPHERE photosphere भनिन्छ। सूर्यबाट सबैभन्दा नजिकको तारा कुन हो हैन? तपाईलाई यो धेरै प्रश्न धेरैचोटि सोधिएको प्रश्न पनि हो। अब कसैले हुन्छ नि त, अब नजाने खण्डमा बुध, शुक्र, शनि, अरुण, वरुण, बृहस्पति हैन, पृथ्वी यस्ता पनि भन्न सक्छ, तर त्यो होइन है त। सूर्यबाट सबैभन्दा नजिकको तारा भनेको के हो त? प्रोक्सिमा सेन्टारी। यहाँ त लेखेको छु मैले, इङ्ग्लिसमा पनि लेखिदिएको छु र नेपालीमा पनि तपाईँलाई ट्रान्सफर गरेको दिएको छु कि प्रोक्सिमा सेन्टारी। सूर्यको सबैभन्दा नजिकको तारा कुन हो त? प्रोक्सिमा सेन्टारी। अनि त्यस्तै गरी सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो हैन? सूर्यलाई सबभन्दा हेर्न, सूर्यलाई अब त्यसको बारेमा अध्ययन गर्नको लागि त त्यसलाई हेर्नु पर्यो हैन। त्यसलाई हेर्दाखेरि कुन यन्त्रको प्रयोग गरिएको थियो भन्नुहुन्छ भने हेलिस्कोपको है त।
सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्र भनेको कुन थियो त? हेलिस्कोप थियो। अनि सूर्यको विकिरण नाप्ने हैन, सूर्यका जुन किरणहरू हुन्छन्, किरणभन्दा पनि विकिरणहरू नाप्ने यन्त्र भनेको के त? पारहेलियोमिटर। पारहेलियोमिटरबाट सूर्यको विकिरण नापिएको थियो। अब कुराकानी गरौँ प्रकाशको तीव्रता नाप्ने यन्त्र। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ त? फोटोमिटर। फोटोमिटर भनेको प्रकाशको तीव्रता कति छ, तीव्रता भनेको त्यसको कति तेज फास्ट चाहिँ कति छ भन्ने कुरा त्यसको नाप्नको लागि, त्यसको तापक्रम कति छ भन्ने नाप्नको लागि चाहिँ। अब चाहिँ सूर्यको अध्ययन गर्न पठाएको यन्त्र भनेर प्रश्न आउँदाखेरि चाहिँ हामीले सूर्यको अध्ययन गर्नको लागि पठाएको यन्त्रको अथवा अन्तरिक्ष यान भनेको के थियो त भनेपछि यहाँ स्काई ल्याब है त। मैले यता चाहिँ लगाइदिएँ, मैले हाइलाइट लगाइदिएँ, के थियो त्यसको नाम चाहिँ स्काई SKYLAB lab थियो। कहिले पठाएको थियो भने 1974 चाहिँ यो सूर्यको अध्ययन गर्नको लागि एउटा अन्तरिक्ष यान पठाएको थियो जसको नाम चाहिँ स्काई ल्याब थियो। 1974मा पठाएको थियो हैन। पृथ्वीको सबैभन्दा गुरुत्वाकर्षण बल चाहिँ कति गुणा बढी छ? पृथ्वीको भन्दा सूर्यको चाहिँ कति गुणा बल छ? 28 गुणा बढी चाहिँ के छ? गुरुत्वाकर्षण बढी बल चाहिँ सूर्यमा छ है त। कति छ? 28 गुणा, राइट? कति गुणा छ त? सूर्यको भन्दा, पृथ्वीको भन्दा 28 गुणा गुरुत्वाकर्षण बल केमा छ त? सूर्यमा रहेको छ हैन। कति बेला प्रश्न पनि आउन सक्छ, पृथ्वीको भन्दा सूर्यको कति गुणा गुरुत्वाकर्षण बल रहेको छ भनेर प्रश्न आयो भने 28 गुणा बढी चाहिँ के रहेको छ त? बल चाहिँ के रहेको, गुरुत्वाकर्षण बल चाहिँ सूर्यमा रहेको छ। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न लाग्ने समय है त। अब तपाईलाई प्रश्न आउन सक्छ, सूर्यको प्रकाश चाहिँ पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ भनेपछि 8 मिनट लाग्छ है। अब यसरी 8 मिनट लाग्छ र तपाईलाई सेकेन्डमा पनि भन्न सक्छ। कति बेला सेकेन्डमा पनि प्रश्न दिएको छ भने त्यसमा चाहिँ कति लाग्छ त? 500 सेकेन्ड लाग्ने गर्छ है। पृथ्वीको प्रकाश पृथ्वीसम्म, सरी सूर्यको प्रकाश पृथ्वीसम्म पुग्न चाहिँ मिनटको हिसाबमा 8.20 मिनट लाग्छ, सेकेन्डको हिसाबमा चाहिँ 500 सेकेन्ड चाहिँ लाग्ने गर्छ। अनि सूर्यको प्रकाश 7वटा रङहरू हुन्छन्। सूर्यमा चाहिँ सूर्यको प्रकाशमा कतिवटा रङहरू हुन्छन् भनेर प्रश्न आयो भने त्यति बेला हामीले चाहिँ 7वटा रङहरू हुन्छन् भनेर हामीले चाहिँ के गर्न सक्छौँ त? जवाब दिन सक्छौँ है त। अनि त्यस्तै गरेर चाहिँ सूर्यको तापक्रमको सतहमा, सूर्यको तापक्रम त्यसकै सतहमा कति हुन्छ त? 5540 डिग्री सेल्सियस रहेको हुन्छ भने त्यसको केन्द्रमा भनेको मेन ठाउँमा चाहिँ, केन्द्रमा भनेको जो कि दुईवटा लाइनहरू छन् हैन, यसको बिचमा चाहिँ कति रहेको हुन्छ त? यो ठाउँमा चाहिँ कति रहेको हुन्छ त? 1,50,00,000 डिग्री सेल्सियस तापक्रम चाहिँ त्यसको केन्द्रमा रहेको हुन्छ भने सतहमा 5540 डिग्री सेल्सियस सतहमा रहेको हुन्छ। अब सौर्य मासको कुराकानी गरौँ है। सौर्य मास सूर्यको गति अनुसार गणना गरेको मास नै के हो त? सौर्य मास हो है। सौर्य मास भनेको के हो त? सूर्यको गति अनुसार गणना गरेको मास भनेको के हो? सौर्य मास हो। जस अनुसार एक वर्षमा 365 दिन हुन्छ भन्ने कुरा पत्ता लागेको थियो। सूर्यको गति अनुसार गणना गरेको मास भनेको सौर्य मास हो, जस अनुसार चाहिँ एक वर्षमा 365 दिन हुन्छ भन्ने कुरा पत्ता लागेको थियो है त। अब वर्षमा 365 दिन हुन्छ भन्ने कुरा कसरी पत्ता लागेको थियो, के को माध्यमबाट भने पनि तपाईँले सौर्यमासको माध्यमबाट अथवा सौर्यमासको कारणले पत्ता लागेको थियो भन्ने कुरा जवाब दिन सक्नुहुन्छ है। अनि चन्द्रमासको गति अनुसार गणना गरेको मास चन्द्रमास, जस अनुसार एक वर्षमा 354 दिन हुन्छ। अब सूर्यमास भयो, चन्द्रमास पनि हुन्छ। चन्द्रमासको गति अनुसार चाहिँ गणना गरेको दिन, अब हैन, एक वर्षमा चाहिँ सूर्यमास अनुसार पनि गणना गरियो, सूर्यमास अनुसार गणना गर्दाखेरि 365 दिन र चन्द्रमास अनुसार गणना गर्दाखेरि चाहिँ 354 दिन चाहिँ एक वर्षमा हुन्छ। अनि मार्च, यहाँ पनि हाइलाइट गरिहालौँ, हाइलाइट गरिदिउँ, 354 दिन हुन्छ है। मार्च 21 सेप्टेम्बर 23मा दिन र रात बराबर हुने गर्छ। तपाईँ हरेक मार्च 21 सेप्टेम्बर 23मा, मार्च र सेप्टेम्बर 23मा र मार्च 21 र सेप्टेम्बर 23मा दिन र रात चाहिँ के हुने गर्छ त? बराबर हुने गर्दछ है। तपाईँले आवाज कस्तो सुनिरहेको छ त्यो त थाहा भएन, जे होस् क्लियर सुनिरहेको छ जस्तो चाहिँ मलाई लागिरहेको छ है। अनि त्यस्तै गरेर चाहिँ मार्चमा यो भनिहाल्यौँ। सूर्य भूमध्य रेखामाथि ठिक सिधा परेको अवस्थामा सूर्य र भूमध्य रेखा बीचको कोणिक दूरी 0 डिग्री चाहिँ रहन्छ। सूर्य भूमध्य रेखामाथि ठिक सिधा परेको अवस्थामा सूर्य र भूमध्य रेखा बीचको कोणिक दूरी कति हुन्छ त? ठिक 0 डिग्री रहेको हुन्छ है त। अब कुरा गरौँ जुन 21 सूर्यमा कर्कट रेखामाथि परेको अवस्थामा सूर्य र भूमध्य रेखा बीचको कोणिक दूरी कति रहन्छ त? 23.5 डिग्री उत्तरतर्फ रहेको हुन्छ है त। अनि सबैभन्दा लामो दिन पनि त्यही दिन रहन्छ। सबैभन्दा लामो दिन कुन दिन रहन्छ भने जब सूर्य कर्कट रेखामाथि परेको अवस्थामा सूर्य र भूमध्य रेखा बीचको कोणिक दूरी 23.5 उत्तरतर्फ रहन्छ, त्यो दिन चाहिँ सबैभन्दा लामो दिन हुने गर्छ है। अनि डिसेम्बर 22 मा सूर्य मकर रेखामाथि रहेको अवस्थामा सूर्य भूमध्य रेखाको दूरी दक्षिणतर्फ रहने गर्छ। त्यो दिन चाहिँ सबैभन्दा दिन छोटो र सबैभन्दा रात लामो हुने दिन भनेको अब जुन दिन हुन्छ नि, अब कहिले रात दिन र दिन छोटो र रात लामो हुने गर्छ नि, जो कि आजभोलिको समय पनि हुने जस्तो लाग्छ मलाई चाहिँ है। डिसेम्बर 22 सूर्य 22मा सूर्य मकर रेखामाथि रहेको अवस्थामा सूर्य र भूमध्य रेखा बीचको दूरी क्षणिक दक्षिणतर्फ रहने सबैभन्दा दिन छोटो र रात लामो हुने गर्छ। अब कुराकानी गरौँ सौर्यमण्डलको बारेमा। सौर्यमण्डल भनेको चाहिँ किलो त देखिरहेको छ नि हैन। सौर्यमण्डल भनेको चाहिँ सूर्य बीचमा रही अन्य ग्रहहरू, उपग्रहहरू, तारा, ध्रुव हैन, धूमकेतु, क्षुद्र ग्रह लगायतका खगोल पिण्डले परिक्रमा गर्ने समूह नै के हो त? सौर्यमण्डल हो भनेर हामीले बुझ्नुपर्छ। जम्मा ग्रहहरू कतिवटा हुन्छन् त? 8वटा हुन्छन् है त। जम्मा ग्रहहरू कतिवटा हुन्छन् त? 8वटा हुन्छन्। सन् 2006 सेप्टेम्बर 1 मा यम ग्रहलाई चाहिँ ग्रहको सूचीबाट हटाएर फुच्ची ग्रह राखिएको हैन। अब प्रश्न आउन सक्छ, यम ग्रहलाई ग्रहको सूचीबाट कहिले हटाएको थियो भनेर प्रश्न आयो भने सन् 2006 सेप्टेम्बर 1 को दिन यम ग्रहलाई चाहिँ ग्रहको सूचीबाट हटाएर फुच्चे ग्रहमा राखिएको थियो है त। यो चाहिँ यहाँनिर छ प्रश्न, टिप्नु होला, कपीमा चाहिँ लेख्नु होला है त। तपाईँले कापी र कलम चाहिँ हातमा लिनु भएको छ भनेपछि मात्र त यो भिडियो तपाईँको लागि उपयुक्त रहनेछ, नत्र भने त्यत्तिकै हो है त। अनि आकाशमा ताराहरूको निश्चित समूह निश्चित स्थान बस्नुलाई नै तारामण्डल भनिन्छ। तारामण्डल भनेको के हो भने आकाशमा ताराहरूको निश्चित समूह निश्चित स्थानमा, ताराहरू चाहिँ निश्चित समूह निश्चित स्थानमा बस्नुलाई नै के हुन्छ? तारामण्डल भन्ने गरिन्छ। जम्मा तारामण्डलको सङ्ख्या कति हुन्छ? 28वटा रहेको हुन्छ है। जम्मा तारामण्डलको सङ्ख्या 28वटा हुन्छ। सौर्यमण्डल आकाशगंगा तारापुञ्जमा रहेको मिल्क वे, सौर्यमण्डल आकाशगंगा तारामण्डलमा रहेको के हुन्छ? मिल्क वे हुन्छ, जुन तपाईँ MILK milk WAY way है त। आकाशगंगा तारापुञ्जबाट नजिकमा रहेको तारापुञ्ज भनेको के हो त? एन्ड्रोमेडा। आकाशगंगा तारापुञ्जको नजिकमा रहेको तारापुञ्जको नाम के हो त? एन्ड्रोमिडा हो। ANDROMEDA Andromeda हो। सौर्य केन्द्रित सिद्धान्त सन् 1543 मा पोल्यान्डका निकल क्याप्टरले पत्ता लगाएका थिए। सौर्यको केन्द्रित सिद्धान्त सन् 1543 मा पोल्यान्डका वैज्ञानिकले चाहिँ पत्ता लगाएका थिए। अब कुराकानी गरौँ ग्रहको बारेमा है त। ग्रहहरू कति प्रकारका हुन्छन्, ग्रह के हो, भित्री ग्रह, बाहिरी ग्रह हैन, यसको बारेमा कुराकानी गरौँ है त। आफ्नै प्रकाश नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भन्ने प्रश्न आउन सक्छ। आफ्नै ग्रह नभएको र निश्चित कक्षमा रही सूर्यको परिक्रमा गर्ने ग्रह नै पिण्ड ग्रह हो है त। अब के हो त? आफ्नै प्रकाश नभएको र निश्चित कक्षमा रही सूर्यको परिक्रमा गर्ने खगोल पिण्ड नै के हो त? ग्रह हो। ग्रह के हो भनेर पनि प्रश्न आउन सक्छ, त्यति बेला यो जवाब दिनुहोला। निलो वा सेतो रङको तारा वा ग्रहले तापक्रम बढी रहेको र सेतो र रातो सुन्तला रङको ग्रह वा ताराले तापक्रम कम रहेको भनिन्छ। सरी, प्रश्न दोस्रोचोटि पढौँ। निलो वा सेतो रङको तारा वा ग्रहले तापक्रम बढी रहेको र रातो वा सुन्तला रङको ग्रह वा ताराले तापक्रम कम रहेको जुन के हो त? ग्रह हो। भित्री ग्रह। अब ग्रह चाहिँ भित्री ग्रह, बाहिरी ग्रह गरेर दुई प्रकारका ग्रहहरू हुन्छ। जस्तो कि दुई प्रकारका ग्रहहरू हुन्छन् है त। बीचमा एउटा ग्रह हुन्छ, त्यसको चाहिँ एउटा भित्री ग्रह र एउटा बाहिरी ग्रह हुन्छ। भित्री ग्रह अन्तर्गत के के पर्दछन् भने बुध, शुक्र, पृथ्वी र मङ्गल चाहिँ भित्री ग्रहहरू रहे र यो भित्री ग्रहभन्दा बाहिर ग्रह चाहिँ यो रकी प्लानेट र टेरेस्ट्रियल प्लानेट हैन। बाहिरी ग्रहको बारेमा चाहिँ आजको भिडियोमा चाहिँ मैले कुराकानी गरिनँ। आजलाई चाहिँ यति नै है त, किनभने भिडियो धेरै लामो भयो भने पनि तपाईहरुलाई हेर्नको लागि पढ्नको लागि बोर लाग्ने गर्छ क्या। त्यही भएर छोटो पढौँ, मिठो पढौँ र अलिकति पढौँ, बुझ्ने तरिकाले पढौँ भन्ने हिसाबले चाहिँ आज भिडियो चाहिँ मैले भित्री ग्रहसम्म पढाएँ भने भोलि बाहिरी ग्रहको बारेमा सम्पूर्ण डिटेलली भिडियो भोलिको भिडियोमा लिएर उपस्थित हुनेछु। र भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। र आरटी समाज टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेलमा क्लिक गरी अल प्रेस गर्न भने नभुल्नुहोला। हामीले यो च्यानल मार्फत तपाईँको लागि राम्रा राम्रा भिडियो सामग्रीहरू ल्याउनेछौँ। विशेष तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने त यो च्यानल मार्फत आउने भिडियोहरू तपाईँको लागि निकै नै महत्त्वपूर्ण रहनेछ। यो तपाईँलाई 100% ग्यारेन्टी दिनेछु। यदि तपाईँ 100% ग्यारेन्टीका साथ तपाईँले यो च्यानल मार्फत अपलोड भएका भिडियोहरूलाई हेर्नुहुन्छ भने मैले सधैँ नोटहरू ल्याउने गर्छु। म अहिले खरिदारको तयारी गरिरहेको छु र खरिदार सँगसँगै खरिदारको प्रथम तहको प्रथम पेपरको तयारी गरिरहेको छु भने तपाईँहरूलाई पनि फाइदा हुन्छ, धेरै फाइदा हुन्छ। सरहरूले स्कुलमा क्लासमा लेखाएको नोटबाट तपाईँहरूलाई पनि मसँगै तपाईँहरूलाई पनि सिकाउने गर्छु, किनभने यी यस्तै यस्तै नोटहरूबाट तपाईँलाई प्रश्न आउने हुन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँले यी नोटहरू, मैले लेखाएका नोटहरू तपाईँले मजाले लेखेर घरमा प्र्याक्टिस गर्नुभयो, पढ्नुभयो, याद गर्नुभयो भने तपाईँ पास हुने 100% हो। म तपाईँलाई यो ग्यारेन्टी दिन्छु क्या। यदि तपाईँ पास हुनु भएन भने जो मैले लेखाएका, मैले सिकाएका कुराहरू तपाईँले ध्यान दिएर लेखिरहनु भएको छ, ध्यान दिएर पढ्नुहुन्छ, मिहिनेत गरेर पढ्नुहुन्छ भने तपाईँ 100% पास हुनुहुन्छ। म यो यत्तिको ग्यारेन्टी, यत्तिको कन्फिडेन्सको साथ तपाईँलाई भन्न सक्छु। त्यसैले मैले लेखेका कुराहरू जति पनि छन् तपाईँले ध्यान दिएर सुनिदिनु भयो भने, ध्यान दिएर लेखिदिनु भयो, ध्यान दिएर पढिदिनु भयो भने तपाईँले क्लासै दिन पर्दैन क्या, तपाईँले क्लास लिनै पर्दैन। किनभने क्लासमा जुन टिचरले पढाउने कुराहरू म तपाईँहरूलाई मोबाइल मार्फत सिकाइरहेको छु, युट्युब मार्फत सिकाइरहेको छु क्या, हैन। त्यो भएर त्यसैले समयको सदुपयोग गर्नुहोस्, यो समयको सदुपयोग गर्नुहोस् जुन अहिले तपाईँले भिडियो हेरिरहनु भएको छ, यो that is right time, okay. अब त्यसैले चाहिँ कस्तो लाग्यो भिडियो, अवश्य पनि तपाईँलाई फाइदा रहेको छ यो भिडियो हेरेर भन्ने आशा व्यक्त गर्दै आजको भिडियोबाट भने म छुट्टिन्छु। नमस्कार, शुभ रहोस् तपाईँको दिन।